संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पशुपतिनाथको धर्मशाला छिट्टै फिर्ता ल्याउने बताउनु भएको छ। शिवरात्रिको तयारीबारे आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री आलेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रकम दिएर निर्माण गरेको धर्मशाला विगतका प्रतिनिधिले बेच्ने काम गरेको बताउनुभयो। मन्त्री आलेले यस वर्षको महाशिवरात्रि भव्य सभ्य बनाउन कुनै कसर बाँकी नराख्न उपसमितिलाई निर्देशन दिनुभएको छ। उहाँले कुनै पनि ठाउँमा ढुङ्गा माटो फोहोर नराख्न निर्देशन दिनुभयो। उहाँले अहोरात्र सुरक्षा निकायलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो।
7 दिनपछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ। जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोषभित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। बाहिर मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्न म यहाँ राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिने महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु।